नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। टुरिज्म डिपार्टमेन्ट गभर्नमेन्ट अफ सिक्किमले 18 जुलाई 2024 को दिन एउटा नोटिफिकेसन जारी गर्नुभएको छ र त्यस नोटिफिकेसनमा के जनाउनु भएको छ भने अन्य राज्यहरूदेखि सिक्किम राज्यमा जति पनि टुरिस्ट गाडीहरू आउनुहुन्छ उहाँहरूले आफ्नो गाडीमा गार्बेज ब्याग जडान गर्नुपर्ने कम्पलसरी छ भन्ने उहाँहरूले जनाउनु भएको छ र जति पनि टुर अपरेटरहरू हुनुहुन्छ, चालकहरू हुनुहुन्छ, उहाँहरूले यस विषयमा ध्यान दिनुपर्ने पनि उहाँले रिक्वेस्ट गर्नुभएको छ। र यसै सन्दर्भमा हामीले टुरिज्म डिपार्टमेन्ट गभर्नमेन्ट अफ सिक्किमको प्रिन्सिपल सेक्रेटरी र अन्य केही चालकहरूसँग हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको विशेष report.
Why we issued this thing, you are asking, जरुरी के छ त त्यसमा, किन त इस्यु गर्नुभयो गरेर। त्यतिजना टुरिस्टहरू आउँदाखेरि हाम्रोमा त यो we are taking environment protection initiatives, then यसमा त गार्बेज वगेरा कस्तो प्रकारले हामीले मेन्टेन गर्नुपर्ने के छ सबै त त्यो हामी सुरुदेखि नै हामी भेरी कन्सियसली our public त त्यो we are doing because tourism is the bread and butter for us. Then unless until we maintain this hygienic conditions in the state, हामीले त त्यसमा टुरिस्टलाई एट्र्याक्ट गर्नु, हाम्रो आइडेन्टिटीलाई रिटेन गर्नु, that is very difficult task. That's why we our areas हामी पनि एकदमै त त्यसमा very hygienically we are maintaining. But कहाँ पनि जानुहोस्, एकदम इभन हाम्रो सडक हो नभने त कुछ भी प्लेस हो, साफ सुथरा देख्छ तपाईँको त्यो। That is our identity as a Sikkimi. I am also Sikkimi employee यता त I am also proud to say that यता त यो यसमा कोही भी किसीले तपाईँ सोध्नुहोस् यसमा त्यो सिक्किमको आइडेन्टिटी त त्यही छ, एकदम हाइजेनिक हुन्छ, निट एन्ड क्लिन हुन्छ। यसमा त धेरै अवार्ड पनि हामीले पायो त त्यसमा। 2019मा पनि यो गार्बेजको प्रब्लम यता त प्रपरली ह्यान्डल गर्नुपर्छ पनि तपाईँहरूले त हाम्रो गभर्मेन्टले, सम्माननीय मुख्यमन्त्री महोदयले what he did, he asked the public not to use the water bottles less than 2 liter क्यापासिटीको, 2 litre and below क्यापासिटीको हामी युज नगर्नुपर्छ गरेर एउटा रेजोल्युसन पास गरियो। रेजोल्युसनको अनुसार हामी 2 लिटर अहिले तपाईँ कहाँ पनि हेर्नुहोस्, whatever bottles, big bottles we are getting, that is of 2.1 liter. 2 लिटरभन्दा कम्ती बोटल त सिक्किममा पाउँदैन। हामी सबै ब्यान गरेको 2021, exact year I have forgotten, but that is a very very good initiative to reduce the garbage quantity. Okay, like that earlier also we did so many good things. Plastic पनि टोटल ब्यान छ। इभन हामी एग्रिकल्चर रेसिड्यू पनि हामी जलाउँदैन। उसमा त त्यो उसको दूसरा तरिकामा त त्यो फेरि plough back policy kind of thing यता त we are adopting. यता त्यो ग्रास वगेरा उतै फिल्डमा, एग्रिकल्चर फिल्डमा छोडेर then we are indirectly increasing the fertility of that soil. These things we are taking up. Very recently we have taken out this notification 18/7/2024 मा, 18 तारिकको, यही महिना 18 तारिकको we have taken out this notification. So far things are moving in very good direction, but अहिले पनि we have स्टाइरोफर्मको टोटल्ली बन्द गरेको तपाईँहरूले थाहै छ। प्लास्टिक थर्मोकलको ग्लास हो, कोही भी प्रडक्ट हो, स्पुन हो, प्लास्टिक स्पुन हो, कोही भी हामी युज गर्दैन। बट इधर त प्रब्लम त त्यही हुँदैछ हाम्रोमा, यो कुरकुरेको जङ्क फुड्सको ऱ्यापर्स वगेरा हुन्छ नि प्याकेजमा, we are getting so much of garbage. उसको ह्यान्डल प्रपरली हुनुपर्ने। यो त फेरि बानी हुन्छ, कोही ट्राभलर आउँदैछ भने उनको चिप्सको प्याकेट हुनसक्छ, नभने त्यो कोल्ड ड्रिङ्कको बोटल्स वगेरा यो त यो प्लास्टिक बोटल्स हुनसक्छ। कोही भी these kind of garbages proper maintain गर्नेको लागि गाडीमै उनको गार्बेज ब्याग राख्नु भनेको गार्बेज ब्यागमा लगाइदिनुहोस् उसमा। Then after that we are going to identify designated places, okay, wherein these drivers they have to वहाँ जाके ये गार्बेज को whatever garbage is collected in their bag, that then they can throw it there. That bags are reusable. Then एक बार वास गरेर गर्नु सक्छ, नभने त्यो ड्राई गार्बेज मात्रै छ पनि, वेट गार्बेज छैन पनि, then त they can continuously use it for even 4-5 days त no problem. Just to reduce and effective maintenance of garbage, we have taken out this notification.
यदि कुनै गाडीमा गार्बेज ब्याग लगाएको पाएन भने के कस्ता प्रोभिजनहरू छ होला सर?
हाम्रोमा त इन्भाइरोन्मेन्ट प्रोटेक्सन एक्ट 1986को छ। उसमा त धारा 15, सेक्सन 15 होला mostly. As per that we can impose fine if any necessity we are taking. We are in coordination with the State Pollution Control Board, their officer. Random checking is required.
हामी एकदमै गएर हरेक गाडी त चेक गर्नु पर्दैन। हाम्रोमा सिक्किममा त गभर्मेन्टबाट एउटा डाइरेक्सन भएपछि पब्लिकले त they are very good, they are heartfully they are implementing that decision. Whatever decision government is taking, they are bound to that. Then without maintaining this identity of hygiene, we cannot sustain in this competition, present competition. यो यसमा त suppose, for example, I am telling you that plastic bag, carry bag ban that is there from late 90s it is there. So far, how many times we imposed fine, if you check that record, that is almost negligible. We are even यता त यो when I was in forest department, that time we used to pollution म हेर्दै थियो, पोल्युसनको टाइममा दोकानमा गएर हेरेर कोही प्लास्टिक ब्याग देखियो पनि हाम्रो स्टाफहरू गएर उनको अलिकति अवेरनेस मात्रै नमस्कार गरेर, दाजु यो ब्याग त तपाईँ युज गर्दैछ, यो नगर्नुहोस् नेक्स्ट टाइमदेखि, त्यस्तो भनेको मात्रै हो। अदरवाइज हामी फाइन गरेको केसेस त बिल्कुल नेग्लिजिबल हो त्यो एकदम, उसमा त्यति जरुरी पर्दैन। अहिले पनि मै त्यही आशा गर्छ, हामी गार्बेज ब्याग राख्नु भनेको all the vehicles they are going to keep it. Now it is earlier हाम्रो सिक्किमको गाडीमा थुप्रो गाडी, म्याक्सिमम् गाडीमा यिनीहरू गार्बेज ब्याग राख्दै थियो। अहिले सिलगढी सर्भिस गाडीमा पनि हामी इन्सिस्ट गर्दैछ, बस we are requesting them to keep proper garbage bag. If you do that, then definitely there will not be any problem. Checking पनि जरुरी पर्दैन, ऱ्यान्डमली कभी जरुरी पर्ने त त्यसमा हामी चेक गर्छ, then fine पनि इम्पोज गर्छ as per section 15 of Environment Protection Act 1986।
हजुर र सर, तपाईँले भन्नुभयो जति पनि गाडीमा गार्बेज कलेक्ट हुन्छ यसको डेजिग्नेटेड प्लेसमा लगेर डम्प गर्नुपर्ने डिपार्टमेन्टले कहाँ कहाँ छ होला सर यो पोइन्टहरू?
हजुर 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 हामी आइडेन्टिफाई गरिहाल्छौँ। उसमा त हामी आइडेन्टिफाई गरेर proper signage also we are going to do that. That's why we are going to have a meeting with the State Pollution Control Board, even Forest Department. Maximum lands belong to the Forest Department. That's why we are going to identify designated places. Then they are very 99% they will be adjoining to the roadside. Then immediately same day, nine to every alternative day, that garbage will be managed properly.
मेरो नाम चाहिँ रणदीप है, म अल सिक्किम लग्जरी भेहिकल एसोसिएसनको चाहिँ जेनरल सेक्रेटरी। हिजो अस्ति एउटा नोटिफिकेसन निकालेको रहेछ सिक्किम टुरिज्मले। त्यो नोटिफिकेसनमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँको गार्बेज ब्याग चाहिँ कम्पलसरी टुरिस्ट गाडीमा लाउनु पर्ने भन्ने छ है। तर अब यहाँनिर अलिकति समस्याको कुरा चाहिँ के हो भन्दाखेरि मैले यो विरोध गर्नु चाहेको होइन, तर प्र्याक्टिकल हेऱ्यो भने चाहिँ अलिकति समस्याको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो ब्याग चाहिँ अब हामीले किनेर लाउनु पर्ने हो कि अथवा डिपार्टमेन्टले दिन्छ कि, एउटा सानो क्वेसन चाहिँ यहाँनिर छ है। यो चाहिँ के हो भन्दाखेरि जस्तै हामीहरू छाङ्गु लेक जाँदाखेरि चाहिँ हामीले माथि 3 माइल चेकपोस्टमा चाहिँ 20-20 रुपियाँ गरेर पर प्यासेन्जरको चाहिँ 20-20 रुपियाँ गरेर हामीले एउटा टिकट काट्छौँ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ फरेस्ट डिपार्टमेन्टको हेडमा जान्छ होला। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ माथि 3 माइलबाट त्यो जहाँनिर हामीले त्यो 20 रुपियाँ, पहिला त 10 रुपियाँ थियो, त्यो कुपन काट्दाखेरि चाहिँ हामीलाई उनीहरूले नै त्यो गार्बेज ब्याग चाहिँ प्रोभाइड गरिदिनु हुन्थ्यो। तर योपालि चाहिँ अब कस्तो खालको सिस्टम हो, हामीलाई गार्बेज ब्याग पनि प्रोभाइड भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर अब यो एउटा इमिडिएटली यस्तो खालको नोटिफिकेसन आउँदाखेरि चाहिँ हामी चाहिँ अलिकति हताश पनि भयो। किन भन्दाखेरि अब यो चाहिँ तपाईँको गार्बेज ब्याग हामीले कहाँबाट ल्याउनु अहिले है। त्यसले गर्दाखेरि गार्बेज ब्यागको यहाँ हाम्रो म्यानुफ्याक्चरिङ छैन अहिलेसम्म त। हामीले फरेस्ट डिपार्टमेन्टले दिएको लाउँदै थियो, तर बिचमा त अब त्यस्तो केही कम्पलसरी थिएन, यस्तो नोटिफिकेसनहरू केही थिएन। तर योपालि अब जुन चाहिँ नोटिफिकेसन आयो त्यसमा पनि हामी राजी खुसी नै छौँ, हामीलाई यसमा आपत्ति छैन। किनभने हामीले आफ्नो इन्भाइरोमेन्ट सफा राख्नुपर्छ है, क्लिन राख्नुपर्छ। त्यसले गर्दाखेरि हामीलाई आपत्ति छैन यसमा, तर तुरुन्तै चाहिँ पाउँदैन यो चाहिँ। त्यसले गर्दा चाहिँ अब कि त हामीलाई डिपार्टमेन्टले अलिकति प्रोभाइड गरिदिनु पऱ्यो है, कि चाहिँ हामीलाई अलिकति अब यो नोटिफिकेसन चाहिँ अलिकति हामीलाई टाइम दिनु पऱ्यो, यो डेटसम्म लगा भनेर, यहाँनिर हामी पनि प्रिपेयर हुनुपर्ने होइन। इनिसिएटिभ त राम्रो हो, किन भन्दाखेरि हाम्रो अब जस्तै देशमै हेऱ्यो भने स्वच्छ भारत भन्ने हाम्रो एउटा अभियानै छ है। त्यसले गर्दाखेरि हाम्रो सिक्किममा पनि स्वच्छ सिक्किम भन्ने एउटा अभियान छ। त्यसले गर्दाखेरि यो इन्भाइरोमेन्टको लागि यो अब इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ भन्नेमा चाहिँ मेरो यसमा चाहिँ केही नेगेटिभ कमेन्ट चाहिँ छैन। किनभने यो चाहिँ हाम्रो आफ्नो लागि हो, अन्त हाम्रो स्टेट हो है। त्यसले गर्दा हामीले यो सफा सुग्घर राख्नै पर्छ।
नमस्कार, म लग्जरी भेहिकलको मेम्बर बोल्दैछु र अहिले जुन चाहिँ यो नोटिफिकेसन आएको छ टुरिज्मको यो गार्बेज ब्यागको, र यो राम्रो कुरो हो गार्बेज ब्यागको। र एउटा के छ भने यो गार्बेज ब्याग चाहिँ हामीलाई आफै किनेर लाउनु पर्ने हो कि गाडीमा, र फरेस्ट डिपार्टमेन्टले दिनुहुने हो कि, र यो म एउटा कुरा राख्न चाहन्छु। र हामीले यो गार्बेज ब्याग गाडीमा जुन चाहिँ लिएर आउँछौँ र हामीले यो डम्पिङ चाहिँ कहाँ गर्नुपर्ने हो, गाडीमै राख्नुपर्ने हो कि एउटा कुनै जग्गा देखाइदिनु भयो भने अति राम्रो हुन्थ्यो भन्ने म यो एउटा क्वेसन गर्न चाहन्छु। र जुन चाहिँ हामीले यो पर हेड टुरिस्टको जुन चाहिँ छाङ्गु जाँदाखेरि काट्छौँ त्यो कुपन चाहिँ म यहाँ देखाउन चाहन्छु तपाईँहरूलाई पनि। पहिला हामीलाई माथिबाटै दिनुहुन्थ्यो गार्बेज ब्याग। यो जुन चाहिँ टिकट छ यो पर हेड अहिले 20 रुपिस छ। यो टिकट चाहिँ हामीलाई काट्दाखेरि चाहिँ माथिबाट गार्बेज ब्याग दिनुहुन्थ्यो र योपालि पनि सबै उहाँहरूले दिलाइदिनु भएको भए अति राम्रो हुन्थ्यो भनेर म यहाँबाट अनुरोध गर्छु तपाईँहरूलाई।